दोहोरी गायिका बबिता बानिया जेरीको स्वास्थ्यमा गम्भीर समस्या आएपछि उनी अहिले चिरायु अस्पतालमा भर्ना भएकी छिन्।
बोल्न अप्ठ्यारो भइरहेको, एकदम अत्यास लाग्यो। अनि सामान्य ज्वरो आएर जचाउन आएको थिएँ। अनि यहाँ धेरै समस्याहरू देखा पर्यो। अनि भाइ त सँगै थियो। अनि मैले सेयर गर्ने मान्छे नपाएर रिता दिदीलाई म्यासेज गरेँ। आइसियुमा सार्ने कुरो छ। अनि म मेरो टेन्सन भइरहेको थियो। अनि भाइको एक्कासी अहिले अब झट्टै अपरेसन गर्नुपर्ने भनेर उसको पनि थप्यो। अनि दिदी उसको पनि तनावले एकदम बच्चाको तनाव, आफ्नो फेरि उता दोहोरी सासतिरको सबै तनावले एकदम स्ट्रेस भइरहेको।
नानी पनि
भन्नुभयो। अनि त्यसको असरले चाहिँ यहाँ तल पनि यस हिजोबाट चाहिँ यता पनि
तपाईँ पनि भनेको अहिले दोहोरीमा कोही छैन, तपाईँ पनि हुनुहुन्न, दिदी पनि यस्तो भयो।
अहिले दोहोरीमा त हामी छैनौँ।
फेरि परेको थिएन होला तपाईँको परिवारमा है।
कहिले पनि परेको थिएन बाबु, अब सबै एकैचोटि बिरामी त कहिले पनि भएको थिएन।
गर्नु भएको थियो, दोहोरी साँझ खोल्नु भएको थियो, राति राति अब दोहोरी पनि गाउनु जानुभएको थियो। बहिनी नानी अब भर्खर आमालाई भेट्न आउँदाखेरि बिचरा उहाँ बहिनी नानी पनि छ साथमा। त्यसले गर्दाखेरिमा चाहिँ अब कलाकारहरूको दुःख यस्तै परिरहेको छ है। अनि अब गरिखान भन्यो दोहोरी साँझ खोल्यो, दोहोरीमा राति राति काम गर्दाखेरि अब अन्य रोगहरू देखिन्छ, त्यो रोगले फेरि रोगमाथि रोग थपिँदाखेरि चाहिँ बहिनीको अब गाउनै नहुने अवस्थामा यहाँ चाहिँ टन्सिलले यो अवस्थामा उहाँ हुनुहुन्छ। टन्सिल मात्रै होइन, विभिन्न रोगहरू फेरि थपियो। त्यसले गर्दाखेरि चाहिँ दोहोरी प्रतिष्ठानले हाम्रो संस्थाले चाहिँ अब पहिलो चरणको सहयोग चाहिँ हामी लिएर आएका छौँ। हाम्रो जेरी बहिनीलाई अहिले धेरै धेरै रोगहरू शरीरमा देखेको हुनाले हजुरहरूको सहयोगको पनि आवश्यकता छ, सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
उनलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था आउन सक्ने डाक्टरहरूले बताएका छन्। घाँटीमा आएको समस्याले गर्दा केही दिन यतादेखि उनलाई बोल्न मिलेको छैन भने उनलाई घाँटीबाट केही खान र निल्न नमिलेपछि सिरिन्जबाट खाना खुवाइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि लेखेकी छिन्, भाग्य र समयबीच अन्तर्द्वन्द्व चल्दैछ, हेरौँ कुनले जित्छ। उनी अहिले जटिल अवस्थामा अस्पताल भर्ना भएको यो स्ट्याटसले पनि बुझिन्छ। हिजो मात्र एमएए ब्लड इन्फेक्सनको मात्रा धेरै रहेको डाक्टरहरूले बताएका थिए। उनको स्वास्थ्य अवस्था बुझ्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगर सहितको टिम पुगिसकेको छ।
यदि आज बबिता दिदी बिरामी भएको खबर प्राप्त भयो, त्यसपछि हामी पनि अस्पताल आयौँ, प्रतिष्ठानको तपाईँको टिमै यहाँ आउनुभयो। तपाईँले पहिल्यै थाहा पाउनु भएको थिएन?
हजुर, मैले हिजो बहिनीले आफैले पोस्ट गर्नुभयो अनि म हतार हतार यहाँ भेट्न आउँदाखेरि बहिनी एकदम भरे ज्वरो आएर उठ्नु पनि सक्नु भएको थिएन। मैले एकछिन बोलाएर म गएँ। पछि फेरि उहाँलाई चाहिँ मैले नातिनु भनेर गएको थिएँ। बिहानदेखि फेरि बहिनीले म्यासेज गर्नुभयो, मलाई गाह्रो भयो दिदी, मलाई एकदम गाह्रो भयो, तपाईँ कहाँ हुनुहुन्छ भनेर म्यासेज गरिराख्नु भएको थियो। म दिनभरि अलिकति व्यस्त पनि भएँ। फेरि पछि पनि अघि पनि फेरि बहिनीले मैले नातिनु बहिनी नातिनु हामी आउँदैछौँ भन्दाखेरि उहाँलाई अब एक्लै हुनुभयो होला अथवा एकदम त्यो रिपोर्टहरू चाहिँ अब बार बार चाहिँ अलिकति बिग्रेको रिपोर्टहरू आउनु थालेपछि बहिनी अलि आत्तिनु भयो। अनि उहाँले फोन गरेर छिटो आउनु दिदी भनेपछि म आएँ। अब हजुर पनि आइपुग्नु भएको रहेछ। यस बहिनीलाई चाहिँ एकदमै गाह्रो भएको छ क्या, ब्लड इन्फेक्सन, अनि त्यसपछि टन्सिल त अब यो टन्सिलले उहाँलाई बोल्नै मिलेको छैन। अर्को कुरा अब महिला सम्बन्धी अब पाठेघरको पनि समस्या देखियो भन्ने कुरा आयो रिपोर्टमा। अनि छातीमा पनि इन्फेक्सन छ, त्यसले गर्दाखेरि चाहिँ यस गाह्रो अवस्थामा बहिनी हुनुहुन्छ यतिखेर।
एकैचोटि धेरै।
एकैचोटि धेरै रिपोर्टहरू चाहिँ एकदम त्यो बिग्रेकै अवस्थामा आयो क्या। अनि सुगर पनि देखिरहेछ, त्यो भएर बहिनी आत्तिनु भयो। अब बहिनीलाई चाहिँ नआत्तिनु भनेर म आइपुगेँ। अब अहिले यहाँ हेर्दाखेरि आफै आत्तिनु पर्ने अवस्था पनि छ, तर अब जे हुनु भइसक्यो। अनि उहाँले अब दुःख गर्नु भएको थियो, दोहोरी साँझ खोल्नु भएको थियो, राति राति अब दोहोरी पनि गाउनु जानुभएको थियो। बहिनी नानी अब भर्खर आमालाई भेट्न आउँदाखेरि बिचरा उहाँ बहिनी नानी पनि छ साथमा। त्यसले गर्दाखेरिमा चाहिँ अब कलाकारहरूको दुःख यस्तै परिरहेको छ है। अनि अब गरिखान भन्यो दोहोरी साँझ खोल्यो, दोहोरीमा राति राति काम गर्दाखेरि अब अन्य रोगहरू देखिन्छ, त्यो रोगले फेरि रोगमाथि रोग थपिँदाखेरि चाहिँ बहिनीको अब गाउनै नहुने अवस्थामा यहाँ चाहिँ टन्सिलले यो अवस्थामा उहाँ हुनुहुन्छ। टन्सिल मात्रै होइन, विभिन्न रोगहरू फेरि थपियो। त्यसले गर्दाखेरि चाहिँ दोहोरी प्रतिष्ठानले हाम्रो संस्थाले चाहिँ अब पहिलो चरणको सहयोग चाहिँ हामी लिएर आएका छौँ।
अब फेरि अझै बहिनीलाई अझै नआत्तिनु, हामी अझै छलफलमा छौँ, हामी व्यक्ति व्यक्ति पनि अब उठाएर हामी सहयोग गर्न पनि तयार छौँ भनिराखेको छु।
ओके, हस् वैजय, तपाईँ पनि अस्वस्थ हुनुहुन्छ, मैले थाहा पाएअनुसार तपाईँको नाकमा सम्भवतः भोलि अपरेसन हुँदैछ होइन?
अब सहयोग पनि गर्नुपर्छ। हजुर
यो के भएको एक्कासी तपाईँको परिवारमा सबैजना अस्वस्थ, नानी सानो नानीदेखि तपाईँसम्म,
सबैजना बिरामी बिरामी नै छन्। मेरो चाहिँ यो 7-8 दिन अगाडि सानो घाउ आएको थियो, अनि घाउ आइरहँदाखेरि अनि अहिले पछिल्लो समयमा चाहिँ अलि दुख्ने अनि त्यसको असर चाहिँ अरू अरू ठाउँमा पनि परेको भएर अनि आज हामी चेक गर्न जाँदाखेरि चाहिँ अपरेसन गर्नुपर्ने कुरा भयो।
तपाईँको यो अपरेसनै गर्नुपर्ने घाउ हो?
हजुर, यो के अरे पिलो भन्नुभयो, अनि त्यसको असरले चाहिँ यहाँ तल पनि यस हिजोबाट चाहिँ यता पनि
के भएर हो यो? तपाईँ पनि भनेको अहिले दोहोरीमा कोही छैन, तपाईँ पनि हुनुहुन्न, दिदी पनि यस्तो भयो।
अहिले दोहोरीमा त हामी छैनौँ।
मैले दिदी बोल्न सक्नुहुन्छ भने मात्रै म थोरै केही प्रश्न सोध्छु, सक्नुहुन्न भने म यतै। सक्नुहुन्छ थोरै? अहिले कस्तो छ दिदी? अब म नजिकै राख्नुपर्छ जस्तो लाग्छ माइक, तपाईँलाई कस्तो छ?
बोल्न अप्ठ्यारो भइरहेको, एकदम अत्यास लाग्यो। अनि सामान्य ज्वरो आएर जचाउन आएको थिएँ, अनि यहाँ धेरै समस्याहरू देखा पऱ्यो। अनि भाइ त सँगै थियो, अनि मैले सेयर गर्ने मान्छे नपाएर रिता दिदीलाई म्यासेज गरेँ। अनि मैले एकदम अत्यास लाग्यो, दिदीहरू आउनुभयो, हिजो पनि राधिका दिदीहरू आउनुभयो। अनि मलाई एउटा जे होस् आफ्नोपनको आभास दिलाएर जानुभयो। अनि आज पनि आउनु भएको रहेछ। आज चाहिँ अब यस्तै हो कलाकारहरूको समस्या, जति सङ्घर्ष गरे पनि अलिक गम्भीर स्वास्थ्य समस्या आइसकेपछि सबैसँग सहयोग माग्ने पनि यस प्रतिष्ठानको सहयोग पनि लिएर आउनु भएको रहेछ। अनि आज 2-3 दिनपछि छोरीसँग पनि भेट भइरह। गाह्रो छ स्वास्थ्य स्थिति, दिदीले भनिसक्नुभयो, मलाई धेरै बोल्नु भएन, त्यही नै हो।
तपाईँको चिन्ता पनि गरिरहनु भएको छ यति धेरै दर्शकहरूले, जब तपाईँ बिरामी भएको थाहा पाएँ हामीले पनि, र त्यो खबर हामीले प्रस्तुत गरिसकेपछि के छ भनेर धेरैले बुझ्न पनि खोजिरहनु भएको थियो। रिता दिदीले भने जस्तै तपाईँलाई परिरहेको छ कि अझै धेरै त्यस्ता खालको समस्याहरू छ?
अरू त बिस्तारै ठिक हुन्छ, ब्लडको इन्फेक्सन चाहिँ घटेन भने भोलितिर आइसियुमा सार्ने कुरो छ। म मेरो टेन्सन भइरहेको थियो। अनि भाइको एक्कासी अहिले झट्टै अपरेसन गर्नुपर्ने भनेर उसको पनि थप्यो। अनि दिदी उसको पनि तनावले एकदम बच्चाको तनाव, आफ्नो फेरि उता दोहोरी सासतिरको सबै तनावले एकदम स्ट्रेस भइरहेको।
नानी पनि तपाईँसँगै आएर बस्नु हुँदो रहेछ होइन? नानीको पनि मुखभरि घाउ रहेछ यही बेलामा, उनलाई पनि ज्वरो आएको एकैचोटि सबैलाई भयो।
पहिला उसलाई आएको हो, अनि उसलाई अलिक ठिक भएपछि मलाई, म ठिक भएपछि आमालाई ठिक भयो, आमालाई भएर ठिक भयो। अनि अलिक विजयलाई, अनि हाम्रो परिवारमा त्यस्तो अलिक गाह्रो भइरह।
दिदी अब धेरै कुरा जेरदिरबाट पनि बुझ्यो, कहिलेकाहीँ एउटा सङ्कट भनौँ, समस्या भनौँ, दैवले पनि एकैपटक परिवारलाई थिचिदियो कि हेर्नुहोस् न,
हजुर ज्यू, हजुर हजुर। यस्तो के दशा लागेपछि एकपछि अर्को त्यो दशै दशा लाग्दै जान्छ भन्छ कि होइन। घरमा दशा लागेपछि अब पहिला नानी बिरामी हुनुभएको रहेछ, त्यसपछि आमा बिरामी हुनुभएको रहेछ, फेरि एक्कासी अब म भाइको नाकमा सानो घाउ आएको यो सामान्य हो भनेर बसिराख्नु भएको रहेछ। यता बहिनीले टन्सिल भयो सामान्य हो भन्दै 4 दिन चाहिँ दबाई घरमै खाएर बसिराख्नु भएको रहेछ। त्यसपछि त अब बाबुको नाकको यो घाउ बढेर यतापट्टि यहाँ चाहिँ अपरेसन गर्नुपर्ने अवस्थामा उहाँ हुनुहुन्छ बाबु, अनि बहिनीको त झन् अब यो अवस्था आइहाल्यो है। त्यसले गर्दाखेरिमा चाहिँ दशा चाहिँ एकदम धेरै अब त्यो इन्फेक्सन कम भएन भने आइसियुमा राख्नुपर्छ भनेर यहाँ चाहिँ डाक्टर साहबहरूले भनिराख्नु भएको छ।
आइसियुमै राख्नुपर्ने भयो भन्नुभयो जस्तो।
त्यसमा त दशामाथि दशै थप्यो फेरि।
अब जस्तो समग्रमा जस्तो अहिले जस्तो यो आर्थिक अवस्था निकै कमजोर भइसकेपछि मैले मम्मीलाई पनि थोरै जोडिहालेँ, मम्मी उठिदिनु होला, अलिकति बोलिदिनु होला, किनभने यस्तो यति बेला धेरै सङ्कट भइरहेछ। अहिले पैसाहरू चाहिँ कसरी मिलाउनु भएको छ मम्मी?
अब अलिअलि अब गर्दैछन्, अब के कसो हुन्छ नि बाबु, अब के हुन्छ के त।
यस्तो कहिले परेको थिएन होला तपाईँको परिवारमा है?
कहिले नि परेको थिएन बाबु, अब सबै एकैचोटि बिरामी त कहिले नि भएको थिएन, अहिले भयो। के गर्ने, अब उता हेऱ्यो नि त्यस्तै, उता हेऱ्यो नि त्यस्तै, सबै त्यस्तै छछरी जति। आफूलाई पनि बिरामी भएँ, बच्चा बिरामी भयो पहिला, अहिले फेरि सबै बाबु नि नानी नि बिरामी भयो, आफूलाई पनि बिरामी भयो नि।
टाउको दुख्ने जे भयो नि अझ खुवाउँदै नानीलाई स्कुल पठाउने चाहिँ गरेको छु। त्यति छ बाबु, खै के भयो भगवान्ले के गर्नुहुन्छ।
तपाईँलाई पनि बिरामी भएर बल्ल निको भएको।
मलाई त्यति निको भइसकेको छैन, ठिकै अलिअलि ठिकै छ। नानीलाई त्यो
तपाईँ बिरामी हुँदा हुँदै पनि अहिले नानी तपाईँले नै हेर्नुपर्छ है।
नानी मैले हेर्छु, बिहान स्कुल पठाउने, बेलुका अनि गाडी ल्याइदिन्छ, लिएर आउँछु। अहिले
के भएको थियो एक्कासी दिदीलाई यति धेरै गाह्रो हुने गरी? केही त्यस्तो देखिएको थियो र?
के भयो केही पनि देखिएको थिएन। अब त्यसै घाँटी दुखियो, ज्वरो आयो भने हुँदा हुँदै अनि हिजो चाहिँ म हस्पिटल जानु पऱ्यो, भाइलाई बोलाइदेऊ भन्यो। भाइ पनि अब यस्तो गाह्रो भइरहेको, जाऊ बाबु दिदी हस्पिटल जानेले लैजाऊ भने। अनि आएँ, यहाँ आएपछि त कतिखेर फर्किन्छौ त भनेको, के को फर्किने कति दिन पो हो भन्यो। अब जचाएर आउने होला, सानसानो होला भन्ने भयो मलाई।
अहिले बुझ्दा त कति धेरै रोग रहेछ हेर्नुहोस् त, यत्रो रोग पालेर बस्नुभएछ।
धेरै रोग रहेछ बाबु। अनि बसेको अब के गर्ने, बसेकै भएर रोग पालेरै बस्यो त भन्नु पऱ्यो नि। अब अहिलेसम्म देखाएको थिएन, अब अतिसार भएर नसकेपछि देखिहाल्यो, औषधि गर्नु परिहाल्यो।
अब कसरी खर्च कसरी जुटाउनु त आमा?
खै अब कसरी कसरी भगवान्ले अब के गर्नुहुन्छ नि।
विजय, दोहोरीले केही सहजता थियो होला तपाईँहरूलाई, अब त निकै गाह्रो भयो। तपाईँ बिरामी हुनुहुन्छ, दिदी बिरामी हुनुहुन्छ, त दोहोरी साँझ त्यो ऋण पनि तपाईँहरूको काँधमै छ, किनकि भर्खर दोहोरी खोल्नु भएको हो। कसरी मिलाउनु भएको छ?
अब यसरी भन्नु नै थाहा छैन दाइ, अब कसरी हुन्छ भोलिको दिनमा हेरौँ। दोहोरी पनि अहिले अब पहिला जस्तो छैन, अहिले अलिक मन्दी मन्दी छ र पनि आफूले टाइम दिए जस्तो त हुँदैन, आफूले टाइम दिन पनि पाएन, त्यता पनि टेन्सन छ।
तपाईँले कति भयो टाइम दिन नपाएको?
अस्तिदेखि 3 दिन भयो होला। हजुर,
दोहोरी चाहिँ मन्दीले समस्या पारेको छ।
समस्या त छ, तर पनि त्यो समस्यामा पनि हामी के अरे अगाडि बढ्दै थियौँ। अब आफू भए जस्तो नभइसकेपछि त अलिक हुँदैन टाइम।
जेरी दिदी जब उठ्न खोज्नुहुन्छ यो समस्या चाहिँ दिदी मैले धेरै पटक कहिले उताको दोहोरीमा समस्या आयो, कहिले उहाँको जीवनमै समस्या आयो, जीवनबाट बल्ल उठ्दै हुनुहुन्थ्यो, फेरि आफ्नो शारीरिक अवस्थामा समस्या आयो,
त्यही त अस्ति अब जस्तो हामी दोहोरी साँझको ओपनिङमा तपाईँ हामी सबैजना भाइ आमा सबै खुसी भएर चाहिँ त्यो यत्रो ओपनिङ गरेर आएको हो होइन। त्यो वातावरण पनि राम्रो थियो, चलिराखेको थियो। अब बुझ्दै गर्दाखेरि जेरीको दोहोरी जेरीले दोहोरी चलायो, एकदम राम्रो भयो, व्यावसायिक रूपमा पनि सफल भइराखेको छ भन्ने कुराहरू मैले अस्ति भर्खर मात्रै सुनिरहेको थिएँ। अब अहिले फेरि एक्कासी फेरि बहिनीको अवस्था यो देख्नु पर्दाखेरि चाहिँ धेरै दुःख लागेको छ। अब दैवले पनि त्यो परीक्षा चाहिँ एकदमै पटक पटक लिन्छ भने जस्तै गरेर बहिनीको जिन्दगीमा चाहिँ परीक्षा भइराखे जस्तो भयो। अब यो शारीरिक अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर मैले चाहिँ के भन्छु भने अझै हिम्मत हार्नु हुँदैन। अब दुःख परिहाल्यो, धेरैजना कलाकारहरूको जीवन फेरि बाँचेकै छ, राम्रो पनि हुन्छ। यहाँ ट्रिटमेन्ट गर्ने अब यो चिराई हस्पिटलले राम्रो ट्रिटमेन्ट गरिराखेको छ। अघि पनि भन्दै हुनुहुन्थ्यो यो अस्पताल प्रशासनले चाहिँ असाध्यै धेरै केयर गरिराख्नु भएको छ दिदी भन्दै हुनुहुन्थ्यो। हामी राम्रो ठाउँमा आइपुगेका छौँ, राम्रो हुन्छ, नआत्तिनु। यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग पनि कोलाबरेट भएको हस्पिटल हो। त्यो कारणले गर्दा यहाँ डिस्काउन्ट पनि हुन्छ हामीलाई, हामी कलाकारहरूलाई। र अब प्रतिष्ठानले पनि सक्दो सहयोग हामी फेरि उपलब्ध गराउँछौँ। अहिले सामान्य रूपमा चाहिँ मिटिङ बसेर थोरै दबाई किन्ने पैसाहरू हामी बोकेर आएका छौँ।
त्यो हस्तान्तरण गरौँ।
अब फेरि मिटिङले पनि हामी फेरि अर्को सहयोग पनि हामी लिएर आउँछौँ र अन्य कलाकार साथीहरू अन्य अन्य सबैजनाले सहयोग गरेर चाहिँ जेरी बहिनीलाई एउटा कलाकारलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ, सबैलाई म आग्रह गर्छु।
ओके, यो चेक हस्तान्तरण गर्नु
हजुर हजुर,
कति छ पनि भन्नु
यो अहिले चाहिँ यसो दबाई पानीको लागि यो चाहिँ यो सुरुको सहयोग चाहिँ हामीले 25,000बाट सुरु गर्छौँ मिटिङले।
संस्था।
हजुर।
ओके, दिदीलाई एउटा खालको सहजता पनि हुन्छ। मैले दिदीलाई दोहोऱ्याएर बोल्न पनि लगाएन किनकि निकै समस्या छ। केही भन्न खोज्नु भएको हो दिदी प्रतिष्ठानलाई?
धन्यवाद छ। हाम्रो कलाकारहरूको संस्था हो र अभिभावकपनको बेला बेलामा आभास गराइरहनु भएको थियो। अहिले झन् दुःखद बेलामा झन् सुरुवातमा आएर सहयोग गर्नुभयो दिदी अनि लगायत टिमलाई निको भएपछि पनि बधाई धन्यवाद म दिउँला। अहिले चाहिँ एकदमै धेरै बोल्न नभएको कारणले विशेष धन्यवाद। अनि मिडियाकर्मी साथीहरू, शुभचिन्तकहरू सबैजनालाई छिटै निको भएर फेरि पहिलाको स्थितिमा फर्किने आशा राखेको छु। धन्यवाद।
दिदीलाई पनि धन्यवाद। धेरै विजय के छ जाँदा जाँदै तपाईँहरूको नम्बर हामीले भिडियोमा पनि राख्थ्यौँ ताकि सहयोग गर्ने सहयोगीहरूले तपाईँहरूलाई सिधै, किनकि दिदीको शुभचिन्तकहरूलाई धेरैलाई थाहा हुन्छ। यहाँ त तपाईँको 5-6 लाख बढी खर्च हुन्छ भन्ने मैले सुनिसकेँ, त्योभन्दा बढी पनि अझै त्यो त नर्मल्ली होइन, त्यो खर्च बढी नै देखाएको छ। के छ नम्बर, कुन नम्बर भन्नुहुन्छ? तपाईँ पनि फेरि हस्पिटलमा जाने होला, उठ्ने नम्बर भनिदिनु त।
नम्बर 9849 59 18 05, यो चाहिँ दिदीको नम्बर हो, ठुलो दिदीको नम्बर हो।
कुन दिदीको भनिदिनु त फेरि एकचोटि।
9849 59 18 05। अब मेरो पनि नउठ्न सक्छ किनभने म नि अब एकछिनमा हस्पिटल जानुपर्ने छ, त्यही भएर त्यही नम्बर हो।
हस् हुन्छ। प्रतिष्ठानले गरेको यो सेवाले सबैको साथ मिलेको छ। जब कोही दुःखमा पऱ्यो भने तपाईँहरूलाई नै सम्झिनु पर्ने हुन्छ र तपाईँ जब नेतृत्वमा आउनुभयो त्यसपछि त धेरै कलाकारहरूलाई अझ ऊर्जा मिलेको छ दिदी। र आज यो एउटा दुःखमा मलम लाउन आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै दिदीका शुभचिन्तकहरूलाई केही अनुरोध गरिदिन खोज्नु भएको छ?
हजुर, अब म जिम्मेवारीमा छु। अब दोहोरी गीत प्रतिष्ठान हामी यस्तै कलाकारको सुख दुःखमा साथ दिनको लागि, एक हुनको लागि भनेर, दुःख साटासाट गर्नको लागि भनेर खुलेको संस्था भएको हुनाले र म जिम्मेवारीमा भएको हुनाले पनि यहाँ बहिनीलाई मैले अहिले चाहिँ जो साथ दिनुपर्छ, म अगाडि दौडिनुपर्छ भनेर म आइपुगेँ। अब हाम्रो शुभचिन्तकहरू सबैजना हामी शुभचिन्तकै मायाले बाँचेका हुन्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो जेरी बहिनीलाई अहिले धेरै धेरै रोगहरू शरीरमा देखेको हुनाले हजुरहरूको सहयोगको पनि आवश्यकता छ। सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस् दादा, सिद्धेपछि धन्यवाद।
कान्तिपुर पार्टी।